विदेशमा रुखमा पैसा फल्छ भन्थ्यो नि, हो यही रुख हो, यसरी फल्छ। हेर्ने यहाँ सबै। आज चाहिँ हामी आएको छौँ विन्डरमेयर लेक, लेक डिस्ट्रिक्टको। अनि अहिलेको भ्यू चाहिँ यस्तो रहेको छ। यता जाने कि उता जाने? यो विन्डरमेयर जर्नी here. Boating गऱ्यो भने त पानी पर्छ होला। Yellow cruise, 40 minutes one way. That's too long time, man. That's the view. यो चाहिँ ट्राभल बस पनि आउँदो रहेछ। त्यो बोट गयो। फिसिङ पनि गर्नु पाउँछ यहाँ, तर यहाँ त लाइसेन्स चाहिन्छ होला नि। अब चाहिँ हामी यता जाँदैछौँ। अब अघि मैले के भनेको थिएँ भन्नु न फेरि। टल्केर त हेर्नै सकिँदैन रहेछ। गुटुङटुङ। विन्डरमेयरको टाउनमा हामी हिँडिरहेका छौँ। पानी पर्न थालेर यहाँ चाहिँ ज्याकेट टोपी बोक्नु भएन र अब हामी हिँड्दैछौँ।
यहाँभित्र जान्छ नि।
के गर्छ?
भित्रको डेकोरेसन।
यस्तो छ यहाँको टाउन चाहिँ। अब हामी यहाँदेखि सिधै माथि जान्छौँ। यहाँबाट चाहिँ पेडेस्ट्रियन मात्रै। यहाँबाट चाहिँ अब जानुपर्ने हुन्छ। त 10-13 मिनट देखाएको छ अघि।
कहाँ 13 मिनट हो, 23 मिनट।
म त तलदेखि होइन क्या, अघि हामी त्यहाँदेखि गाडी घुमायौँ नि, त्यहाँदेखि हेर्दाखेरि सेम हाम्रो मामला जस्तो रहेछ। त्यस्तै हुन्छ क्या बाटोहरू हाम्रो मामलातिर। यहाँ अरे यहाँ त नि बाटो पानी भएछ त नि।
पछि
बाक्लै आउँदो रहेछ भर्खर। माथि चाहिँ यस्तो छ जङ्गल। के रहेछ चाहिँ? Wild life is called flooding. त्यो भएर चाहिँ टेम्पोररी क्लोज रे। के पैसै पैसा पैसै पैसाको रुख भेटियो गाइजहरू। विदेशमा रुखमा पैसा फल्छ भन्थ्यो नि, हो यही रुख हो, यसरी फल्छ। हेर्ने यहाँ सबैजना। त्यति भन्दै हामी फेरि अगाडि बढौँ छ। यहाँबाट हामी उकालो लाग्छौँ। ल हाई, यस्तै छ गाइजहरू, सबैजनाले हेरिरहनु होला। भिडियोलाई इन्जोय गरिदिनु होला। गाइज, हामी चाहिँ अब जाँदैछौँ हाम्रो बस्ने घरतर्फ, एकोमोडेसनतर्फ भनौँ न है। फाइनली घर भेटिसक्यौँ। घर चाहिँ यो रहेछ।
अघि चाहिँ यहाँ बत्ती बलेको देखेर हामीले मिस गरेर गयौँ। घरको नाम चाहिँ यहाँ लेखेको छ, घरको नाम पनि एस मिस नि त।
यस्तो राम्रो छ।
एन्ट्री गर्दाखेरि चाहिँ यो चाहिँ टोस्टर, ब्रेड तताउने राम्रो रहेछ त। डाइनिङ टेबल, काउच, किचन। अनि यताबाट छिर्यो भने चाहिँ टोइलेट। यस्तो छ रुमहरू, माथि यस्तो छ। यहाँ म यस्तो भयो सेम। अनि नेक्स्ट रुम चाहिँ रहेछ। नेक्स्ट रुममा दुईवटा बेड चाहिँ यस्तो रहेको छ। आइरनिङ बोर्डहरू पनि सबै रहेछ। किचनमा बिन, यति चाहिँ ग्लासहरू। ल अब चाहिँ भोलि भेटौँला। Bye, good night. Hello guys, this is day 2। अनि आज चाहिँ हामी जाँदैछौँ हाइक गर्न र यो चाहिँ मेरो फर्स्ट हाइकिङ रहेको छ, किनभने मैले अहिलेसम्म कहिले पनि हाइक गरेको छैन। माथिबाट यो लगाएको छु फ्लिस, भित्रबाट टी सर्ट छ, त्यहाँदेखि अनि यो वकेबल प्यान्ट्स, सक्स अनि बुट्स। बाहिरको वेदर चाहिँ यस्तो छ, तर पनि हामी चाहिँ जाने भनेर अठोट लिएर चाहिँ हामी रेडी भइसकेको छ। आजको भ्लग सबैजनाले पुरै हेरिदिनु होला। भेटौँला, बाई। हामी आइपुगेका छौँ कोन्स्टोन भिलेज। अनि त्यहाँ माथि चाहिँ नि झर्ना जस्तो छ, तर कहाँ हो नि त्यो होइन?
त्यो माथि लेक छ क्या।
ए गाइस, हामी फाइनली यहाँ आइपुगेको छौँ पार्किङमा। हाम्रो ट्रेक अब यहाँदेखि सुरु हुँदैछ। हावाले हुर्किरहेको छ, हामी चाहिँ स्टिल बाटोमै छौँ। के हो त?
यहाँ पहिला कपर माइन्स अरे क्या यहाँ माथि।
Copper mine?
Copper हो, कपर।
अँ,
त्यो कपर माइन निकाल्दै निस्केको।
यो चाहिँ के को हो डोरी? फलामको डोरी छ यो। औ तल उतासम्म।
पहिला माइन।
अनि अहिलेसम्म ननिकालेको त?
यहाँको चाहिँ पुरानो कपर माइन रहेछ। अहिले चाहिँ यो युजमा छैन।
अफिस, यो चाहिँ अफिस हो। हामीलाई के सहयोग गर्न सकिन्छ होला?
सुई सुई हिँड्नु पऱ्यो, अरू के चाहिन्छ र?
यही हो त्यो माइनिङको अफिस।
जाने चाहिँ अझै माथि छ। टनल रहेछ, कहाँ जाँदो रहेछ नि त। ल
के परेसम्म छ?
त्यसले फोहोर फालिरह्यो। यहाँ रहेछ अर्को टनल।
त्यो टनलबाट छिर्ने हो।
जस्तो छ। हट टेन्सन। यहाँ रहेछ टनल अर्को।
देखिँदैन। यहाँ तल दुईटा लेक थियो यतापट्टि, अनि यतापट्टि अर्को लेक, केही देखिँदैन।
यसरी बसिरहेको छ। हामी चाहिँ माथिदेखि फर्केर फेरि यो कहाँ आइपुग्यौँ भन्दाखेरि अहिले यो अघि फेरि यो फलामको डोरी नै डोरी भएको यहाँ आइपुग्यो। हावा चाहिँ डेन्जर, लास्टै डेन्जर होइन, लास्टै लास्टै डेन्जर। अरे वाह, मेरो हिरो चाहिँ त्यहाँनिर गाउँदै हिँड्दै हुनुहुन्छ दुइटा झोला बोकेर। मैले भिराएको होइन नि फेरि, खै ल्याउँ गरौँ होला आफै बोकेको है, फेरि भिरायो भन्नु होला कसैले। हावाले चाहिँ फेरि ठेल्दैछ। अनि यत्तिको झोला बोकिदिने चाहिँ हुनु पर्यो है। माथि यत्तिको भ्यू त देखिन पाइएन, तर पनि पुगेर आइयो, त्यसमै खुसी छौँ हामी। कि छैनौँ बेबी? छौँ अरे। एनिवेज, त्यो माथि हावाले उडाएको चाहिँ खिच्नु अब खिच्नु त सकिँदैन थियो जसरी पनि थियो। त्यो चस्माबाट खिच्छ नि क्यामेरा, त्यस्तो लाएर चाहिँ खिच्नु पर्थ्यो। आम्मो, ढुङ्गा पक्रेर बसिरहेछ र पनि उडाइरहेको छ क्या। बल्ल सास आउँदैछ मेरो चाहिँ अलिअलि। अनि खुट्टा चाहिँ थरथर थरथर भइरहेछ मेरो। यस्तै भइरहेछ गाइज। माथि ए भैँसी लड्यो है माया वीरबाट हेर भन्ने बेला भयो त हौ। लास्टमा म पनि यहाँ खिच्ने क्रममा लड्छु होला हौ। यहाँ लडेर बाटै बनाउनु भएछ। उहाँ पुग्नु मलाई चाहिँ टाइम लाग्छ तल झर्न। यहाँबाट दामी झर्ना देखिँदो रहेछ नि त। मनोरम दृश्य सबैजनाले इन्जोय गरिदिनु होला। यो चाहिँ त्यही अघिकै ढुङ्गाको पहाड भन्ने।
Not him and the girl, him and Olivia. Real? Because she went over, slapped her.
ल गाइजहरू, आफ्नो आफन्त दिदी बहिनी दाजुभाइ को को आफै चिन्नु होला सबैजनाले। म त भेडाहरू त हातमै पो आउँछ भन्थेँ। यो खोल्नु भयो। ल हामी चाहिँ माथिबाट गाडीमा आइसक्यौँ, गाडीमा आइसकेको छौँ। यो लगाइहाल्छु। अनि त्यहाँदेखि भोक लागेर यो खाने अनि त्यहाँदेखि लेकमा जाने। आमामामा ढोका खोल्न सक्दैन नि। यत्तरी। अब गेट पो आउँछ कि आउँदैन, अघि त आएको थिएन। ए आयो आयो। महाराज धीराजलाई गेट खोलिदिएको। जाडो भएको र किन पो ल अहिले जाडो भयो। अब चाहिँ लेकतर्फ लागौँ सबैजना। लेक रोड यहाँ चाहिँ खोला बगिरहेछ, अघि पर देखेको खोला।
नेपालमा
के नेपालमा यस्तो साउन्ड हुँदैन र?
हुन्छ नि। यहाँ चाहिँ सानो तार लिएर समरमा चाहिँ माथिबाट बग्दै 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 तलसम्म झर्छ।
अहिले भर्खरै ऊ त्यो कुकुर पप्पी, ऊ त्यो कुकुर आएको देख्नुभयो तपाईँले? ऊ त्यहाँ त्यो फुल खिच्दै थियो कि त्यो पप्पी यस्तोबाट छिरेर त्यहाँदेखि मलाई यसरी सुँघ्नु खोज्यो क्या, म त डर पनि लाग्यो के गर्नु गर्नु। अनि उसको ओनरले चाहिँ अनि खै के भन्दै बोलाउँदै थियो, देख्नु भएन?
देख्यो मेरोमा छेउमा आएको त।
क्या लुक देखाएको हो। Cruises and steam yacht gondola. गएको बाई। खै त हाम फालेको। यस्तो दामी भ्यू छ यहाँनिर चाहिँ। यो लेक चाहिँ मन पर्यो मलाई हिजोभन्दा अलिक धेरै, हिजोभन्दा अलिक धेरै चाहिँ यो मन पर्यो मलाई। हिजोको चाहिँ अलिक साँघुरो, यो चाहिँ दामी लाग्यो। यहाँ चाहिँ एकदम क्लियर वाटर रहेको छ है, यस्तो छ, ढुङ्गै ढुङ्गा छ मुनिबाट चाहिँ। यो क्यामेरा मैले भुइँ यहाँ पानीमा झाल्यो भने के गर्नुहुन्छ? हँ,
तिमी जान्छौ,
कहाँ जान्छु म?
तिमी लिनु।
अब मलाई पौडी खेल्न आउँछ त?
अनि यहाँ तिमीलाई डुबाउँछ
अनि बगायो भने नि त अनि हतार हतार हाम फाल्नुहुन्छ होला
किन हौ?
क्यामेरा झिक्नुलाई।
किन
यो रेस्टुरेन्टहरू चाहिँ एकदम एम्टी, खाली खाली खाली, अफ सिजन भएर। अनि हामी चाहिँ अहिले कन्स्टन्ट लेकमा छौँ।
भन्छ
अघि त्यहाँ लेखिरहेको थियो त गन्डोला भनेर,
गन्डोला त यसलाई के भन्छ?
गन्डोला के भन्छ,
कायक गर्ने
कायाकिङ। कति धेरै रहेछ हौ बोटहरू त, आम्मो, उतासम्म परैसम्म छ कि। खाना आइरहेछ है, नगर्नु न अहिले सबले सबै आउँछ
आफ्नै त यहाँ कति आउँदैन
अहिले भाग हुँदैन।
के
अब त्यो भनिसकेर खुवाएको त भयो, अब फेरि हाल्नुहुन्छ फेरि मुखमै।
ए भयो भने
उल्टो होइन, उल्टो होइन।
उल्टो भएको
हावा, आमा हावाको आवाज।
अब नेक्स्ट डेस्टिनेसन।
हामी भोलि भेटौँला नेक्स्ट डेस्टिनेसनको लागि चाहिँ। आजको यात्रा एकदम रमाइलो भयो होइन?
भयो।
आजको यात्रा एकदम रमाइलो भयो। होप सबैजनाले इन्जोय गर्नुभयो होला। अब भोलिको हाम्रो यात्रा कहाँ रहनेछ हामी भोलि भन्नेछ। अहिलेको लागि यो भ्यू हेर्दै बाई भन्न चाहन्छौँ।
Bye Bye bye.
bye. ल हेलो गाइस, आज चाहिँ हाम्रो डे 3 रहेको छ। अब हामी चाहिँ फेरि पनि हाइक गर्न निस्किँदैछौँ। अनि यहाँको मौसम चाहिँ अहिले कस्तो दामी छ। अब हेरौँ उता पुगेर कस्तो हुन्छ। पछाडिको भ्यू चाहिँ यस्तो छ र हामी चाहिँ यहाँ बसेका थियौँ। अब निस्किनु पर्ने हुन्छ। हाम्रो डेस्टिनेसन पुग्नलाई चाहिँ 1.5 घन्टा लाग्छ। यहाँबाट चाहिँ ड्राइभमा 1.5 घन्टा, अनि त्यहाँदेखि माथि चाहिँ अब गुगल म्यापमा चाहिँ 2 घन्टा देखाएको छ। अब भिडियो खिच्दै फोटो खिच्दै हिँड्न भने मेबी 3 घन्टा 3.5 घन्टा। अनि आज हामी जान गइरहेका छौँ स्काफोल्ड हाइक समिट।
स्क्याफोल्ड होइन, स्काफेल।
ए स्काफेल पाइक समिट चाहिँ होला। ल अब एकछिनमा भेटौँला। ल यो चाहिँ इङ्ल्यान्डको सबैभन्दा गहिरो लेक अरे, वेस्ट वाटर होइन यसको नाम कि waste water?
Wast water हो, West water
ए waste water, waste water. कस्तो ठुलो रहेछ त,
राम्रो छ।
कस्तो दामी देखेको बाहिर त हेर्नु न। अहिले चाहिँ 12:56 भएको छ हाम्रो यात्रा। 12:56मा सुरु भएको छ। अब कति बजी पुगिन्छ अब हेर्दै जाउँ। हेर्नुहोस् गाइजहरू, यहाँ पानी कहीँबाट आउने बाटो छैन, ठाउँ छैन, तर अब यति नै हो, यता केही पनि छैन, वरिपरि केही पनि छैन। अब यहाँदेखि चाहिँ पानी यसरी बगिरहेको छ। ए यता वरिपरि चाहिँ केही छैन, फेरि यहाँ पनि जमेको छ, यहीँ देखियो। यो खोला देखेर चाहिँ मलाई दोमुखाको पो याद आयो। ल कताबाट टेक्ने हजुर, यस्तै खोला छ क्या, कस्तो राम्रो। भरे रिभ्यू गर्नु छोरीले।
हामी जाने चाहिँ अब यहाँबाट।
गाइस हामी हिँडेको चाहिँ 1 घन्टा हुन लाग्यो। अनि आज चाहिँ मान्छेहरू टन्नै, आज चाहिँ मान्छेहरू पनि टन्नै छ। हिजोकोमा चाहिँ वेदरले पनि गरेर होला। 1:50, 1 घन्टा हुन 6 मिनट बाँकी छ यो खोलाको। अब हामी पार गर्न लागेका छौँ यो खोला। अब हेरौँ, म चाहिँ कहिले यस्तो पार गरेको छैन है। अब कुन बाटोबाट जाने हो?
फाइनली म तरिसकेँ।
कस्तो हुँदैछ?
बाटो चाहिँ ठिकै छ, तर घुँडा दुखेर, घुँडामा चाहिँ यस्तो दुखेर अलिक गाह्रो भएको अवस्था। तर ब्यागमा बोक्दाखेरि अलिक मजाले हिँड्न सक्दो रहेछु म। ल गाइज, अब चाहिँ हामी स्न्याक गर्नु लागेको। मलाई चाहिँ लास्टै नै भोक लाग्यो, त्यही भएर अलिकति केही खाऊँ भनेर हामी चाहिँ दुईवटा डाँडा काट्यौँ है। ऊ त्यो एउटा डाँडा अनि यही तलको एउटा।
त्यो परको डाँडा देख,
ए कुन हो त? ए यसले चाहिँ हेर्छ,
डाँडै कटेको
तर जे होस् दुईवटा यस्तो चढ्यौँ नि त हामी, त्यो पहिलेको फर्स्टको एउटा अनि यो एउटा। अब यो त डाँडा देखिँदैन नि, तलबाट त डाँडै देखिन्छ नि त। दुईवटा डाँडा हुन्छ।
भन्दैन नेपालको चढ्ने एउटा
मेरो लागि त डाँडै हो नि त।
टोटलमै एउटा डाँडा चढ्ने छ कहाँ, टोटलमा एउटा डाँडा।
हामी चाहिँ डाँडा पाखा छहरा खोला नाला तरेर हामी यहाँसम्म आइपुग्यौँ। यहाँ देख्नुभएको यो सेतो सेतो चाहिँ सबै हिउँ हो। यहाँ हिउँ परेको छ। अनि हामी उता डाँडादेखि पनि खै कता अझै उता होला, त्यो डाँडामा चाहिँ पुरै हिउँ परेको छ। त्यहाँ आउँदैछ। अब धेरै छैन हामी पुग्न, लगभग कति छ होला अब 10 मिनट, त्यस्तै 10-15 मिनट होला हामी पुग्न त। अब लगभग आइपुग्यौँ भन्दा हुन्छ। यहाँ माथि हो उता टुप्पोमा, त्यहाँ टुप्पोमा पुगेर चाहिँ फेरि अझै हिँड्नु छ नभन्नु नि फेरि। के गर्नु छ?
वेल डन भन्न चाहन्छु।
मैले त वेल डन पाएँ। अब अघि बढाउने। मम्मीकै याद आउने रहेछ नि त, मम्मीकै याद आउने रहेछ नि त। दामी भ्यू देखेछ। भर्खर हावा चल्न थालेको कि, भर्खर हावा चल्न थालेको कि यहाँ हावा चल्छ हौ। 12:56मा हिँडेको, 3:56 भनौँ न, अराउन्ड 12, 1 2 3, 3 घन्टा लागेको छ हामीलाई यहाँ आइपुग्न। हो, अनि लास्टै चिसो छ लास्टै। ल गाइज, अब चाहिँ हामी आजको हाइक सकेर चाहिँ घर फर्किँदैछौँ। अनि यो चाहिँ वास्ट लेक, वास्ट वाटर। हामी तपाईँहरूको लागि भनेर उत्रिसकेका छौँ। ऊ पर मुन पनि देखिरहेको छ ऊ पर।
सबैजनाले यो भ्यू इन्जोय गर्नुहोला। अब हामी भेट्नेछौँ अर्को भ्लगमा। बाई सबैजना। हेलो गाइस, आज चाहिँ हाम्रो लेक डिस्ट्रिक्टमा डे 4 रहेको छ र आज चाहिँ हामी यो घरलाई बाई भन्दैछौँ। सबै सामानहरू प्याक भइसक्यो अनि कोही कोही चाहिँ उता उभिएर छिटो कि छिटो भनेको भने हुनुहुन्छ। चाबी। अब हामी ढोका लाउँदैछौँ अनि बाई बाई भन्दैछौँ यो घरलाई। पछाडिको वेदर हिजोको यस्तो छ भनौँ, यस्तै छ। यसलाई बन्द गर्नु पर्दैन। ल अब चाहिँ हामी निस्किन्छौँ। हामी चाहिँ यो घरमा बसेका थियौँ, एकदम रमाइलो भयो। यस्तै रहेको छ। Bye bye. हजुर, विक ब्रिज रे। हामी चाहिँ ऊ त्यहाँ जानु लागेको अहिले, ऊ त्यो केभमा। र आजको डे 4 को यात्रा चाहिँ हामी यहाँबाट सुरु गर्छौँ। अब तपाईँ तेर्सै तेर्सो भन्नुभएको छ नि, त्यहाँनिर उकालो छ भने म त चढ्दैन आज त, क्योंकि मेरो खुट्टा दुखेको छ। हामी हेर्दैछौँ पानीको बाटो, पानी पानीमा टेकेर हिँड्दैछौँ। यहाँनिर चाहिँ यस्तो बसेर चिल गर्ने एरिया राम्रो रहेछ। तातिरो भने गोजी हाल्न नि है। सुन्तला खाँदै अघि बढौँ। यहाँ पनि पानीबाट हिँड्ने हो कि अघि जस्तै यताबाट जाने हो कि? पुलबाट चढ्ने। यहाँ चाहिँ क्याम्पिङ गर्न पाउँदैन रहेछ, strictly no camping in this area लेखेको छ। जस्ट हाइकिङ। यहाँ क्याम्प गर्नु नपाउने रहेछ नि त, क्याम्प गर्नु नपाउने रहेछ क्या यहाँ। स्ट्रिक्टली नो क्याम्पिङ एरिया लेखेको छ।
एकजनाले गरेपछि सबैले गर्नु थाल्छ नि। क्याम्पिङ साइडमा त भिड लाग्छ, फोहोर गर्छ। अब क्याम्पिङ गरेपछि कहाँ छ गर्छ टोइलेट?
यहाँदेखि एउटा लेक देखिँदो रहेछ। त्यो लेकको नाम थाहा छ तपाईँलाई?
Rydal water.
यो लेकको नाम चाहिँ रहेको छ राइडल वाटर। राइडल वाटर होइन नि, राइडल यता कता पुगिन्छ?
के हो?
यताबाट अनि यताबाट चाहिँ कता पुगिन्छ?
यहाँ लेखेको देखेनौ?
पढेन नि त। अब म हाम्रो घर बनाउन गइरहेको छु। हाम्रो भविष्यको घरै बेबी कस्तो बनिन्छ है। यहाँ यो चाहियो एउटा।
फ्ल्याट बनाउनु मिल्छ त?
अनि यस्तो राख्नुहुन्छ क्या फ्ल्याट। हामीले चाहिँ हाम्रो घर बनाइसक्यौँ। हामी चाहिँ आइसकेका छौँ यो केभमा। आजको हाम्रो डेस्टिनेसन।
केभको नाम चाहिँ के हो?
केभको नाम चाहिँ
राइडल केभ हो।
Rydal cave.
हाँस पनि रहेछ यार यस्तो ठाउँमा।
भित्रभित्र जाऊँ न।
के।
यो केभ घुमिसकेर अब यो बाटो हुँदै अब तल जानु, तलबाट अनि यसरी खै कताबाट घुमेर जाने भन्दै हुन्छ। अनि हामी चाहिँ केभ घुमिसक्यौँ। अब यो ओह्रालोको बाटो जाऊँ। यहाँ पनि अर्को केभ छ जस्तो छ है, तर कताबाट जान्छ? यताबाट जान्छ कि क्या हो? यो केभमा त कोही पनि गएको छैन त, अनि बाटो नभएर हो कि क्या हो? बाटो छैन क्या हो यहाँ जाने चाहिँ। ए यस्तो रहेछ नि त, त्यही भएर मान्छे नआएको। नत्र त उताकै केभ जस्तो छ यो पनि, जस्ट बाटो छैन। आँखामा के पऱ्यो मेरो? आँखामा यो परेछ मेरो।
चराहरू उफ्रिने।
कहाँ?
ए हौ।
कहाँ हौ? ए अनि यहीसँग ब्लेन्ड हुँदो रहेछ। अनि कहाँ देखिन्छ? हामी यो तलको बाटो हुँदै फर्किन लागेका छौँ। अघि चाहिँ हामी माथिको बाटो आयौँ, यो माथिको बाटो, अब चाहिँ तलको बाटो हुँदै फर्किन्छौँ यहाँबाट। ला चिप्लिन्छु कि क्या हो? अटे नगर्नु न, त्यहाँबाट चिप्लिहाल्छ नि। यस्तो गर्दै जाने। ला उताबाट हाम फाल्नुपर्छ कि क्या? नेपालमा त मान्छेहरू यहाँदेखि चिप्लिँदै जान्छन् नि, चिप्लेट खेल्दै जानु त बसेर क्या, अनि प्यान्ट च्यातिरहेको हुन्छ नि पछाडि। हो मलाई चाहिँ यहाँ काटेकुम टेकुम भएको बेला आयो। यहाँबाट माथि म त यताबाट आउँछु है, तपाईँ त्यताबाट जानु, म चिप्लिन्छु फेरि। म चाहिँ यताबाट जान्छु। फाइनली तल आइपुगेँ। हामी चाहिँ यो पानीको छेउमा जाऊँ अनि हेरौँ। यो पानी सायद यहाँसम्म आउँछ होला, भत्किरहेको छ। आया, मलाई चाहिँ यस्तो पानीहरू कस्तो मनपर्छ। अलराइट गाइज, अहिले चाहिँ छौँ हामी एम्बलसाइडको टाउन सेन्टर। अनि यस्तो भ्यू देखिरहेको छ यस्तो। यहाँको टाउन सेन्टर चाहिँ अलिक रमाइलो रहेछ होइन, अलिक रमाइलो छ यहाँ। म्याप हेर्दै हुनुहुन्छ उहाँले चाहिँ।
ए के के हेर्दै हुनुहुन्छ? यहाँको टाउन सेन्टर चाहिँ यस्तो छ। अब हेर्दै जाऊँ के के भेटिन्छ यो टाउनमा।
Pizza house.
Pizza house के हो यो चाहिँ? यो चाहिँ रहेको छ ब्रिज हाउस यहाँको टाउनको। अब हामीले चाहिँ हिँड्दा हिँड्दै लेक जाने निर्णय गरेँ। कुन लेक? लेकको नाम
विन्डरमा अस्ति सुरुमा जाने तल अर्को ठाउँ
अर्को साइड।
कर्नर हो क्या त्यो। अस्ति हामी गएकोमा चाहिँ पिज्जातिर है, यो चाहिँ कर्नर छेउ।
हामी अस्ति डे वानमा गएकै लेकमा जान लागेका, तर अर्को कर्नरमा अरे। अब हेरौँ। चक्लेट खाने
कहाँबाट?
मैले बोकेको थिएँ अघि, अझै छ तिनवटा, बिर्सेछु नि त।
अघि दिएन त।
सबभित्र छिरेको थियो, चोरी क्या।
बोकेको थिएँ हौ। हामी चाहिँ टाउन सेन्टर घुम्ने भनेर भनेको थियौँ, तर हामी कहाँ आइपुग्यौँ हेर्न चाहनुहुन्छ? हामी आइपुगेको छौँ विन्डरमेयर लेक। जुत्ता उता छोडिएछ, उता देख्नुभयो। अब गाइस भ्यूलाई अब इन्जोय गरौँ।